प्रदेश सांसद सुनिल केसीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ सर यहाँ।
हस्, धेरै धेरै धन्यवाद।
निर्वाचन आयोगको निर्णयको कुराकानी गरिरहँदाखेरि चाहिँ विदेशमा बस्ने त 80 लाख नेपालीहरू विदेशमा छन् भनिन्छ, अब तथ्याङ्कले कमै देखाउँछ। त्यो विदेशमा बस्ने नेपालीहरू चाहिँ साँच्चीकै बढी समर्थक चाहिँ अहिले बालेन शाहसँगै नाम जोडिएर आउने चाहिँ बालेनलाई त्यसै गरी हेर्छन्, रवि लामिछानेलाई त्यसै गरी हेर्छन्, ज्ञानेन्द्र शाहीलाई पनि त्यसै गरी हेर्छन्। समर्थकहरू चाहिँ कसको बढी होला, के छ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब होइन, समर्थक तपाईँले जो जोको नाम लिनुभयो उहाँहरूको धेरै समर्थक छ, यसमा कुनै दुई मतै छैन। अब त्यो सबै ठ्याक्कै छुटाउनको लागि त म ज्योतिषी त होइन, मैले त्यो म त थाहा हुन्छ, त्यो मापदण्ड मसँग नाप्ने यन्त्र पनि छैन, बुझ्नु भएन।
त्यो त चुनाव भएपछि मात्रै थाहा होला नतिजा।
तर तपाईँलाई म यति कुरा चाहिँ भन्न सक्छु, यदि विदेशबाट भोट हाल्ने वातावरण भयो भने 5% पनि ठुलो पार्टीलाई चाहिँ भोट जाँदैन,
5% पनि जाँदैन।
5% पनि जाँदैन।
यिनीहरूका भातृ सङ्गठनहरू छ नि त ठुला पार्टीका।
होइन, 5% 7% त्यो भातृ सङ्गठन पनि वाक्कतिक्क छ नि। भातृ सङ्गठन विदेशमा भएका, सुन्नुहोस् न, विदेशमा भएको भातृ सङ्गठनसँग हाम्रो चिन्तान छैन होला र, हाम्रो छलफल भएको छैन होला र?
प्रवास
उहाँहरू के कारणले गर्दाखेरि त्यो विदेश जान त परेको छन्? कसैलाई आफ्नो देश, आफ्नो माटो, आफ्नो परिवार छोडेर विदेश जान मन लाग्ला? सबै कुरा यहाँ भएको भए ती नेपाली बाहिर जान्थे? जतिसुकै बाहिर बोल्दाखेरि एउटा कुरा तपाईँलाई म एउटा उदाहरण दिउँ, सानो उदाहरण दिउँ। काठमाडौँ महानगरपालिकाको चुनाव भयो हो, जनीहरूले बालेनले कहाँ जित्छ र बालेन कहाँ अगाडि आउँछ भन्ने मानिसहरू पनि थिए नि। भोट कसरी गयो? त्यो टिकटकमा मैले एउटा भाइरल भएको भिडियो हेरेको थिएँ, एउटा काङ्ग्रेसको मान्छेले झन्डा लुकाएर फोटो खिचेर पनि देखाएको थिएँ।
हो हो
भोट कसरी गयो? काङ्ग्रेसको गएन, एमालेको गएन, अरू पार्टीको गएन, गयो गएन भन्नुहोस् न।
गयो।
बिल्कुल स्वतन्त्र मात्र बसेका मान्छे मात्रै भोट गएका हुन्। भोट कसरी गएको छ? वडा सदस्यलाई गएको छ, वडा अध्यक्षलाई गएको छ, उपमेयरलाई गएको छ, मेयरमा तपाईँको बालेन शाहलाई भोट गएको छ। हामी काठमाडौँ महानगरपालिकाभित्र यो चुनावको, यो स्थानीय तहको चुनाव हुँदाखेरि राष्ट्रिय सभागृहमा म 14 दिन बसेको होइन, भोट हामीले हेरेका छैनौँ। त्यहाँभित्र तपाईँलाई अर्को कुरा पनि म भनिदिन्छु, एकजनाले त तपाईँको त्यो आफै उठ्नु भएको रहेछ, उहाँको छोराछोरीले भनेर वडा सदस्यमा उठ्नु भएको रहेछ, तर भोट लगेर तपाईँको बालेन शाहलाई हाल्नु भएको छ। बुझ्नुभयो भएन? भोट जाँदो रहेछ कि रहेन रहेछ? त यो प्रमाण राम्रो मान्छे चाहिँ चाहियो, इमान्दार मान्छे चाहियो, बुझ्नुभयो कि भएन? पार्टी जेसुकै होस्, अहिले बोल्दाखेरि एउटा, तपाईँसँग कुरा गर्दाखेरि एउटा, माइकमा कुरा गर्दाखेरि एउटा, तर भोट कसरी कहाँ जान्छ भनेर हामीले यो अस्ति काठमाडौँ महानगरपालिकाको चुनाव हुँदाखेरि देखेका छैनौँ। अब यसलाई टेकेर तपाईँ हेर्नुहोस् न, अनि त्यो तपाईँले अहिले भने जस्ता विभिन्न सङ्गठन खोल्ने, यो त्यो यो त्यो, उनीहरू यिनीहरूकै कारणले गर्दाखेरि विदेश जानु परेको छ, परिवारसँग छुट्टिनु परेको छ, देश छोड्नु परेको छ। भोट हाल्ने बेला सोध्छ क्या मान्छेले, सचेत नागरिक हो नि,
भनेपछि विदेशका भोट यदि बालेन शाहले पनि पार्टी खोलेर अगाडि आयो भने चाहिँ बालेन शाह, ज्ञानेन्द्र शाहीको पार्टी, तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र रवि लामिछाने नेतृत्वको रासोपा, यी तिनवटा पार्टीमा चाहिँ बाँडिने हुन् विदेशका भोट।
धेरै भोट जान्छ। यस, मलाई जीवनमा कहिले पनि झुट बोल्न आउँदैन, मैले बुझेको हुन त मसँग त्यो नाप्ने यन्त्र छैन सन्दीपजी, तर म तपाईँलाई म एउटा कुरा यति भन्न चाहन्छु, मलाई लोभ लालच नै छैन सन्दीपजी, बुझ्नु भएन?
तपाईँ सधैँ पार्टीभन्दा माथि देश भन्दै काम गर्ने व्यक्ति हो।
म गल्ती गर्दिनँ, म इमान्दारितापूर्वक काम गर्छु। हो, म एउटा कुरा मेरो बानी के छ भने मलाई चित्त बुझेन भने म हरेक कुराहरू अगाडि गर्छु, बुझ्नु भएन? मलाई अँगालो मारेर एकातिर काने खुसी, एकातिर एउटालाई एउटा कुरा गर्ने, उतातिर गएर एउटा कुरा गर्ने, म त्यो स्वभावको मान्छे होइन, त्यसको लागि मलाई पढाएको होइन। चित्त बुझेन भने गल्ती कमी कमजोरी छ भने मेरो पनि अगाडि भने हुन्छ, म पनि मान्छे हो, मेरो पनि हुन्छन्, नहुने होइन। तर त्यो धुर्त राजनीति गर्न चाहिँ मलाई आउँदैन। त्यो लडाउन खोज्ने, कसैलाई चिप्लाउन खोज्ने, कसैलाई मार्न खोज्ने, कसैको पदै चेट बनाउन खोज्ने मान्छे लागिपर्छ नि एकदमै तपाईँको, मलाई त्यो मतलब छैन। म आफ्नो बाटामा आफ्नो गन्तव्यमा हिँड्ने हो, इमान्दारितापूर्वक काम गर्ने हो, देश र जनताको लागि के गर्छु भनेर राजनीतिमा आएको मानिस हो। त्यसैले गर्दाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, बुझ्नु भएको होइन? मलाई अरू कुरा केही नभए पनि मेरो आत्मसन्तुष्टि छ, मैले गरेको कर्मबाट, मैले गलत गरेँ कि सही गरेँ, म एउटा मानव भएको हिसाबले भन्दाखेरि म त्यति चाहिँ छुटाउन सक्छु। त्यसैले गर्दाखेरि तपाईँको अघि मैले भनेको जस्तो गरेर यदि विदेशमा त्यो भोट हाल्ने वातावरण भयो भने 5% पनि ठुलो पार्टीलाई त्यो भोट जाँदैन, यति चाहिँ म भन्न सक्छु। अब त्योभन्दा पछाडिको भोटहरू चाहिँ कहाँ जान्छ, कसरी जान्छ,
नेपालकै हकमा चाहिँ कस्तो होला? हुन त यो अझै 3-4 वर्ष, 3 वर्ष लगभग बाँकी छ, अहिले हतार होला भन्नलाई, भए पनि सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो माहौल आउने देखिन्छ 84सम्म
होइन? 84सम्ममा त मै हुँ भन्ने मानिस पनि पत्ता साफ हुन्छ।
हुन्छ?
यस, किनभने अबका +2 पास गर्नेहरू पनि सबै भोट हाल्ने हुन्छन्, हो, बुझ्नु भएन?
अहिलेका शीर्ष दलका शीर्ष नेताहरू धेरै चिप्लिन्छन्।
धेरैजना चिप्लिन्छन्, धेरै चिप्लिन्छन्। किनभने अब यो 4 वर्षको पिरियडमा होइन हामीले गल्ती गरेका थियौँ हिजो भनेर सचेर आएर राम्रो काम गरेर जनतालाई डेलिभरी दिएर मान्छेलाई दुःख बिर्साउने काम गरे भने म भन्न सक्दिनँ।
अहिले प्रचण्डको काम त्यस्तो काम हो, सुशासनको क्षेत्रमा भ्रष्टाचार विरुद्ध जुन किसिमको काम भइरहेको छ, ललिता निवास प्रकरणको कुरा अहिले आइरहेको छ जहाँ बालेनले तारबार पनि गरे।
अनि एउटा कुरा के हो भने जसले गर्छ त्यसलाई हात हालिसकेपछि त्यसलाई सम्पन्न पनि गर्नुपर्छ, त्यसलाई अधुरोमा छोड्नु चाहिँ हुँदैन।
गर्दैछन्।
मेरो मान्छे पऱ्यो भने त्यो छोड्ने, त्यो अर्कोको मान्छे पऱ्यो भने पर्ने भनेर त्यसरी गऱ्यो भने त्यसले अगाडि बढ्न दिँदैन।
तर अहिले प्रचण्डले गरिरहेको काम त राम्रो काम हो नि, त्यसको सबैले
होइन, ठिक छ, उहाँले गरिरहनु भएको छ, अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुभयो भने हेर्नुहोस् जसलाई पनि सपोर्ट र साथ दिनुपर्छ। हाम्रो देश हो, मैले तपाईँलाई हरेक ताल इन्टरभ्यूमा भन्ने गरेको छु, हाम्रो देश आएर कसैले विकास गर्दैन बाबा, हामीले नै बनाउने हो। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। आज यो अस्ति यो ज्ञानेन्द्र साईसँग यो ल्याङ्ग्वेजको बारेमा पनि धेरै कुराहरू जोडियो।
हो।
मसँग एउटा यो फोटो छ, हाम्रै तल रेस्टुरेन्टमा अहिले जुन ठाउँमा हामीले इन्टरभ्यू लिइरहेको छौँ, उहाँ कोरियन हो, हामीले उहाँलाई स्वागत गरिरहेका छौँ। उहाँ कोरियाबाट आउनुभएको, बुझ्नुभएको भएन? उहाँलाई कोरियन ल्याङ्ग्वेजभन्दा अरू केही पनि थाहा छैन। मैले लास्टमा केही छैन, अब हामीलाई कोरियन ल्याङ्ग्वेज आउँदैन, कोरियन ल्याङ्ग्वेज नआइसकेपछि उहाँलाई खुसी बनाउनुलाई माथि माथि रेस्टुरेन्टको माथि लगेर त्यो गङ्गम स्टाइल भन्ने गीत छ नि, त्यो लगाइदिएपछि उहाँ खुसी हुनुभयो। किनभने उहाँले के देखाउन खोज्नु भएको हो भने हाम्रो भाषा संसारभरि चिनाउन चाहन्छु, देखाउन चाहन्छु, भन्न चाहन्छु। मैले कति सक्छु सक्दिनँ थाहा छैन, तर हाम्रो त मन जितेर जानुभयो नि। इङ्ग्लिसै बोल्नु भएन, बुझ्नुभएको भएन? कोरियनका कोरियन बोल्नुभयो, कोरियन हामीले नबुझ्ने, रिपिट हामीले गर्न त्यो दोहोऱ्याएर हामीले भन्न नसक्ने, त्यो नभइसकेपछि के हुन्छ कसो हुन्छ भुलाउनु त पऱ्यो मान्छेलाई। भनिसकेपछि टिभीमा गीत खोलिदिएँ, कुनै बेला कोरियन सङ भनेर हानिदिएँ, युट्युबमा सर्च गरेर, त्यसपछि अहिलेको भने जस्तो गरेर गीत बजाइदिएँ। भनेपछि एउटा देशको एउटा नागरिकको पनि कर्तव्य हुन्छ देशप्रति, बुझ्नुभयो कि भएन?
तर अङ्ग्रेजी भाषाको विषयमा चाहिँ अङ्ग्रेजी जान्दिनँ भने जान्दिनँ भने भइहाल्यो नि, किन चाहिँ घमण्ड गरेर बोल्नु पर्यो भन्नेहरू छन् नि अहिले धेरै।
हो, यो समयमा अहिले हामीलाई होइन भन्नेले त के के भन्छन् कसो भन्छन् हेर्नुहोस्। त्यसो भए त संसदमा सभामुखले पनि रुलिङ गर्नु पर्यो, बुझ्नुभयो भएन?
इङ्ग्लिस भाषा बोल्न
इङ्ग्लिस भाषा बोल्नु पर्यो भने सांसदले पनि सबै बोल्नु पर्यो होइन? हामीले एउटा कुरा ती हाम्रो धर्म मास्यौँ, हाम्रो संस्कृति मास्यौँ, अब के हामी हाम्रो भाषा पनि मास्ने? मेरो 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 त यो कुरा तपाईँलाई थाहा छ, तपाईँ त्यो दिन आउनु भयो कि भएन मलाई थाहा छैन। हामी गुजरातको एउटा कार्यक्रममा ज्ञानेन्द्र मान्यज्यू र म गएको थियौँ, इन्डियाको कार्यक्रममा, तिलगङ्गाको एउटा होटेलमा त्यो कार्यक्रम थियो। त्यतिखेर हामी दुईजनाले नेपालीमै बोल्यौँ मजाले। त्यहाँ ती तपाईँको लगभग लगभग 1000-1500 जति पर्यटकहरू भारतबाट आएका थिए, त्यहाँ प्रवचन पनि दिनुभएको थियो, तर हामीले दुईजनाले नेपाली बोल्यौँ।
हिन्दी नआउने त होइन तपाईँहरूलाई।
त्यो भिडियो छ्याप छ्याप चाहिँ तपाईँले हेर्नु होला। हामी के चाहन्छौँ भने हाम्रो भाषा संसारभरि चिनाउन चाहन्छौँ, जसरी हाम्रो देश हामी चिनाउन चाहन्छौँ, हामीमा भएका सम्भावनाहरू हामी संसारभरि चिनाउन चाहन्छौँ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो चाडपर्व, हाम्रो सम्पदा, हाम्रा माउन्ट एभरेस्ट, सगरमाथा भन्नुहोस् तपाईँले, हाम्रा हिमाल पहाड तराई, हामी कहाँ भएका कुरा अनि अर्कोले आएर चिनाइदिन्छ त भने क्या। एउटा कोरियन तपाईँको हामीले निमन्त्रणा गरेको कुरामा नेपाल आएर उसलाई पनि त थाहा थियो होला नि त, त्यहाँ नेपाली बस्छ कि इङ्ग्लिस बोल्नुपर्छ कि नेपाली बोल्नुपर्छ भनेर थाहा थियो होला नि त। अहिले मैले देखाएको कोरियनलाई थाहा थिएन होला, तर उसले आएर यहाँ कोरियन किन बोल्यो भन्नुहोस् त। अब यसलाई यो कुराहरू तपाईँलाई त मैले प्रमाणसहित फोटोसहित देखाएँ नि होइन, उसले बोल्दै बोलेन, हामीले दोहोरो उसँग कुरा गर्नै सकेनौँ, किनभने कोरियन आउँदैन, नआएपछि के गर्ने भन्नुहोस् त। उसलाई हामीले स्वागत गऱ्यौँ, यहाँ राख्यौँ, अहिले भने जस्तो गरेर गीत सुनाइदियौँ। अनि उसको धारणा चाहिँ के रहेछ भने म एकजनाले आज जति नेपालमा मैले भेटेँ मेरो भाषाको बारेमा चाहिँ मैले चिनाएँ अरे क्या, म कोरियन हो, म अङ्ग्रेजी होइन, म जुन भाषाको प्रतिनिधित्व गर्छु बुझे बुझ्छ नबुझे बुझ्दैन, कमसेकम मैले नेपालमा आउँदाखेरि जतिलाई भेटेँ, प्लेन चढ्दाखेरि भेटेँ, गाडी चढ्दाखेरि भेटेँ, होटेलमा भेटेँ, बाटोमा हिँड्दाखेरि भेटेँ, यो चाहिँ कोरियन रहेछ भनेर चिन्यो अरे क्या। बुझ्नुभयो कि भएन? हो, यो उद्देश्य र यो सोच बोकेर हिँड्नु पर्यो हामी, अनि पो बल्ल देश बन्छ त। अघि मैले भनेको जस्तो गरेर हाम्रो नेपाल संसारमा आएर कसैले पनि बनाउँदैन, यो बनाउने भनेको हामीले नै हो, तपाईँले हो, मैले हो, ज्ञानेन्द्रजीले हो, बालेनजीले हो, अरू जो जो पार्टीमा लागेका छन् सबैजना मिलेर बनाउने हो। यो देशमा केही छैन, कसैले ठुलो कुरा नगरे हुन्छ। त्यो 72 सालको भूकम्पपछि तपाईँको नाकाबन्दी लगाइदिएपछि हाम्रो अवस्था के हो भनेर मैले त छर्लङ्गै देखेँ क्या। खाद्यान्न केही छैन, ग्यासको भाउ 10,000 15,000 पुगेको छ, पेट्रोल तपाईँको यो छ, जनताका ग्राउन्डका समस्या एकातिर छ, कसैले ठुलो कुरा गरेर हुन्छ र यो देशमा भन्नुहोस् त? हो, हामीले तलदेखि नै ग्राउन्डका समस्याहरू उठाउँदै, यदि इङ्ग्लिस बोलेको भए त्यो ग्राउन्डमा बसेका जनताले त के बुझ्ने त? हो, त्यो हिसाबले गर्दाखेरि कि संसदमै रुलिङ गर्नु पर्यो, सभामुखले पनि इङ्ग्लिसमा ठोक्ने, सांसदले पनि इङ्ग्लिसमा ठोक्ने, हाम्रो देश यो हो, हामीले अब जताततै इङ्ग्लिस बोल्नु पर्यो भने कि त्यो व्हिपै जारी गर्नु पर्यो पार्टीदेखि लिएर सबैले, त्यो त होइन होला। त्यसैले गर्दाखेरि हामी हाम्रो भाषामा, हाम्रो धर्ममा, हाम्रो संस्कृतिमा, हाम्रो चाडपर्वमा गर्व गर्न नसक्दाखेरि, संसारभरि चिनाउन नसक्दाखेरि आज तपाईँको र मेरो दुर्गति यो भएको हो। आज लाखौँ युवाहरू अहिले तपाईँले भने जस्तो गरेर डाटामा त 60 लाख 50 लाख देखाउँछ, इन्डियाबाट जाने कति छन्, थाहा नभएर भागेर जाने कति छन्, यी त करोडभन्दा बढ्ता नागिसकेका छन् सन्दीपजी।
यो देशमा साँच्चीकै के भएको भए हुन्थ्यो होला नि त। हो, यो कुराहरूले हामीले कमजोरी हुँदाखेरि संसारभरिबाट तपाईँले तपाईँको ठाउँबाट प्रयास गरौँ, मैले मेरो ठाउँबाट प्रयास गरौँ, अर्कोले अर्को ठाउँबाट प्रयास गरौँ। अहिले हामीले सरकारी स्कुल चाहिँ बलियो बनाउनु पर्छ भने किन हिँड्या त, किन हिँड्या भन्नुहोस् न? प्राइभेट छँदै थियो नि त, प्राइभेट बलियो होइन, किन बलियो बनाउनु पर्थ्यो होला त? त्यहाँ हामी सिप सिकाउँछौँ, हाम्रो धर्म सिकाउँछौँ, हाम्रो संस्कृति सिकाउँछौँ, हाम्रा भएका सम्भावनाहरू सबै सिकाउँछौँ, बच्चालाई सिकाउँदै लाने, पढाउँदै लाने। आज चाइनामा हेर्नुहोस् त, तपाईँले र मैले लगाउने घडे 4 कक्षामा बस्ने बच्चाले बनाउँछ, त्यो पिलपिले घडीदेखि लिएर विभिन्न। हामी त्यो केजीमा किन्छौँ यहाँ, उनीहरूको शिक्षा नै त्यस्तो छ। अब हामी त्यो शिक्षामा जाने कि नजाने, हामी त्यसरी अगाडि बढ्ने कि नबढ्ने, हाम्रा हरेक कुराहरू सम्भावना भएका चिजलाई अगाडि बढाउने हो। त्यो हिसाबले गर्दाखेरि यो कुरामा कसैले कसैको कुरा काटेर होइन, सबैजना मिलेर हातेमालो गरेर अगाडि बढ्न सक्यो भने मात्र बल्ल देश समृद्धि र विकासमा जान्छ। नत्र भए अब यहाँ भउन्जेलसम्म ठिक छ, भएन भने तपाईँ पनि कुम्लो बोक्ने विदेशतिर लाग्ने, म पनि कुम्लो बोक्ने विदेशतिर लाग्ने, यो बाहेक केही हुन सक्दैन। त्यही भएर हातेमालो गरेर जोडेर हाम्रो देश बनाउन चाहिँ हामी अगाडि लाग्नुपर्छ।
यतिखेर निकै व्यस्त हुनुहुन्छ तपाईँ। हुन त प्रदेश सांसदमा विजय हासिल गरेदेखि नै दिनरातै जनताको सेवामा खटिरहनु भएको छ। अहिले विशेष गरी महानगरपालिकासँगको तपाईँको सहकार्य चाहिँ अहिले महत्त्वपूर्ण छ। त्यो सहकार्य भइरहे अनुसार चाहिँ अहिले पछिल्लो समय वृक्षारोपणहरूमा पनि तपाईँ देखिरहनु भएको छ। बाटो पिच गर्नेदेखि लिएर चाहिँ विद्यालयमा जसरी महानगरपालिकाले निर्णय गरे अनुसार सिपमूलक व्यवहारिक ज्ञानको विषयहरूमा पनि तपाईँ लागिरहनु भएको छ। अहिले विशेष गरेर चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले भर्खरै मात्रै पनि सम्पदा बसन्तपुर क्षेत्रमा चाहिँ त्यो सवारी साधन चल्नको लागि चाहिँ रोक लगाएको अवस्था छ। बालेन शाहको कुराकानी गर्दा नि जुन किसिमले अगाडि बढिरहेका छन् बालेन शाह, हिन्दी चलचित्रको कुरा किन नहोस्, भारतीय तरकारीको कुरा किन नहोस्, चाहे अहिले पछिल्लो समय यही सम्पदामा सवारी साधन रोक, एकपछि अर्को राम्रो निर्णय गरिरहँदाखेरि चाहिँ बालेन शाहलाई चाहिँ यतिखेर एक तब्काले चाहिँ यी लेन्डुप पथमा अगाडि बढिरहेका छन्, लेन्डुप पथमा हिँडिरहेका छन्, जनतालाई झुक्काइरहेका छन्, भ्रममा पारिरहेका छन्, यी पनि कहीँ कतैबाट परिचालित छन्। त्यो सञ्जालको पाटोबाट त्यसरी आक्रमण भइरहेको पनि देखिन्छ, प्रहार भइरहेको पनि देखिन्छ। अर्कोतर्फ कानुनी रूपमा पनि लडाइँ लडिरहेको अवस्था छ। दलहरूले पनि शीर्ष दल, विशेष गरी शीर्ष दलका शीर्ष नेताहरूले पनि एक किसिमको सकारात्मक भावना देखाइ नरहेको, साथ नदिरहेको जुन अहिलेको अवस्थामा हिँड्दै गर्दाखेरि चाहिँ बालेन शाह के साँच्चीकै सफल भएर सफल मेयरको रूपमा चाहिँ अगाडि बढ्न सक्ने अवस्था रहन्छ? यी विवादहरूलाई चाहिँ छिचोल्दै यो सहकार्य कस्तो भइरहेको छ, कसरी हेर्नु भएको छ तपाईँले?
म तपाईँले मलाई यो प्रतिप्रश्न जसरी गर्नुभयो, प्रश्न गर्नुभयो, म तपाईँ आफैलाई नै यो प्रतिप्रश्न गर्न चाहन्छु। के बालेन शाहले केही नराम्रो गरेका छन्? के बालेन शाहले केही देशको हित विपरीत गरेका छन्? यो त आम जनताले गरेका कमेन्टबाट, हेरेका कुराबाट, जसरी अहिले तपाईँले भनेको जस्ता गरेर हामीले बाटाघाटा बनाइरहेका छौँ, वृक्षारोपणहरू गरिरहेका छौँ, टाइलहरूदेखि लिएर विभिन्न कुरामा हामी अग्रपन्थीमा रहेर जसरी काम गरिरहेका छौँ, जनताले त्यसलाई कति स्वागत गरेका छन् भनेर त हामी त जनतासँग दैनिक ठोकिन्छौँ।
जनताले राम्रो कामको स्वागत गरे, तर अलिकति बढी नै भयो कि कानुनको निर्णय मान्दिनँ भन्ने कुरा, अथवा चाहिँ अलिकति उग्र रूपमा प्रस्तुत हुने तरिका चाहिँ अलिकति गलत भयो कि, मेयरको लेभलभन्दा चाहिँ अलिकति बढी उठेर चाहिँ काम गर्न खोजे कि भनेर प्रश्न गर्नेहरू छन् नि।
त्यस्तो होइन, यस्तो हो कि होइन, प्रश्न त हरेक ठाउँमा काम गर्ने मान्छेलाई जहाँ पनि लडाउन खोजिँदो रहेछ। हामीलाई यता लडाउन खोजिन्छ, उता उता लडाउन खोजिन्छ। हेर्नुहोस् सन्दीपजी, होइन, हामीलाई जब राजनीतिबाट कुनै स्वार्थ नै छैन, जब हामीलाई राजनीतिबाट केही लिनु नै छैन, भनेको मतलब केही कमाउनु नै छैन भने निर्णय गर्न मान्छेले सक्छ। नम्बर एक, यो निर्णयहरू जसरी हिजोका दिनमा काठमाडौँ महानगरपालिकाले, आज म एउटा पत्रिका हेरिरहेको थिएँ, चाबेलको एउटा तपाईँको आकाशे पुल विद्यासुन्दर शाक्यले उही बेलामा उद्घाटन गर्नुभएको रहेछ, त्यो बाटोमा फलाम मात्र बाँकी रहेछ। आज विभिन्न पत्रिकामा पनि त्यो आएको छ। के हामीले त्यस्तै गर्नुपर्ने थियो? अल्पत्र गर्नुपर्ने थियो? जे मन लाग्छ त्यही गरेर हिँड्नुपर्ने थियो? हामीले त देश र जनताको हितको लागि बोलेका हौँ, देश र जनताको लागि काम गरेका हौँ। त्यो त तपाईँको अहिले 99% भन्दा बढ्ता मानिसले मन पराएका छन्। जसले अघि तपाईँले भनेको जस्तो गरेर लेन्डुप दोर्जे भन्ने जुन शब्द छ नि, जसले त्यो भनिरहेका छन् उहाँहरू नै त्यही हो। बुझ्नुभएको भएन? किनभने त्यो ती हरेक कुरा तपाईँको काम गरिसकेपछि, प्रमाणित भइसकेपछि आम जनताले कसरी रुचाएका छन्, कसरी बोलेका छन्, कसरी भनेका छन्, जनतासँग त दैनिक हामी पनि ठोकेर हिँडेका छौँ नि। हामी हिजो जस्तो नेता त जस्तो तपाईँको त्यो हराएर हिँडेका छैनौँ, हामी भागेर हिँडेका छैनौँ। हामी त दैनिक जस्तो तपाईँका दिनमा सयौँ मानिसहरूलाई भेट्दै हिँडिरहेका छौँ यो काठमाडौँ महानगरपालिकाभित्र, बुझ्नुभएको भएन? उहाँहरूले भनेका कुराहरू, हामीलाई देश विदेशबाट आएका फोनहरू, मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ, देशलाई यो ठाउँसम्म पुर्याउनको लागि मद्दत गर्नुभएको छ। अहिले जसरी त्यो तपाईँको इन्टरनेसनलमा पनि मेयरको ठाउँबाट पनि सदस्यमा नियुक्ति हुनुभएको छ, के त्यो देशको लागि शानको विषय होइन? अहिले मेयरको इन्डियादेखि लिएर संसारभरि चियो चर्चा हुनु भनेको त्यो हाम्रो लागि शानको विषय होइन हो। हामीले अब त्यो पोजिटिभली हेरेर जानु छ। हिजो राजनीतिक धारमा भएका मानिसहरूले राम्रो काम गरिदिएको भए, सेवा गरेको भए, राजनीतिलाई त्यसरी नै अगाडि बढाएको भए हाम्रो जन्म पनि हुँदैन थियो। मैले तपाईँलाई यो धेरैचोटि भनेको छु, किन हाम्रो जन्म भयो होला? हामीप्रति जनताको धेरै ठुलो आश छ, उहाँहरूले केही गर्नुहुन्छ होला है, किनभने हामीले विगत पनि त्यसरी बिताएका हौँ। त्यसैले गर्दाखेरि जनताको त्यो आश, जनताको त्यो भरोसा, जनताको त्यो सपोर्ट, जनताको त्यो साथ, एउटा वृक्षारोपण गर्न जाँदाखेरि तपाईँ सयौँ मानिसहरू आउनुहुन्छ हेर्नुहोस्, एउटा तपाईँको ब्लड डोनेसन कार्यक्रम गर्दाखेरि 200-300 जना मान्छे उपस्थित हुनुहुन्छ। त्यो के तपाईँको मनदेखि माया भएर आएको होइन? न त पहिला पहिला त्यस्तो कतै पनि देखिँदैन थियो। अहिले काठमाडौँको मेयरले साँच्चीकै भन्नुहोस् त छातीमा हात राखेर देशको शान बढाइरहनु भएको छ। आज हरेकका विभिन्न गाउँपालिका, विभिन्न नगरपालिकामा अथवा उपमहानगरपालिकामा, महानगरपालिकामा जो जो जनताहरू बस्नुहुन्छ, तपाईँहरू हेर्नुहोस् मेयर साहब, तपाईँहरूले केही नगर्नुहोस्, बालेनजीले जे जे गर्नुहुन्छ त्यसलाई मात्र फलोअप गर्नुहोस्, तपाईँ त्यत्तिकै हिट हुनुहुन्छ भनेर जनताले बोलिरहेका छन्। के त्यो नराम्रो कुरा हो? हो, त्यो हिसाबले गर्दाखेरि अब काम गर्दाखेरि लडाउन आउँछन्, भर्याङ हाल्न खोज्छन्, यो भन्छन् त्यो भन्छन्, त्यो ती सीमित केही मान्छे छन्। त्यो ती कस्तो मान्छे छन् भने भोलि हामीले काम गऱ्यो भने हाम्रो राजनीति भविष्य सकाइदिन्छ भनेर डर मान्ने त्यस्ता खालका मानिसले ती हामीलाई कुरा काट्दैछन्, हामीलाई तपाईँलाई भनेका जस्ता भन्दैछन्। तपाईँलाई अर्को कुरा पनि भनौँ, म त अहिले काठमाडौँ महानगरपालिकामा सबैभन्दा नजिक भएर काम गरेको मानिस हो सन्दीपजी।
हो।
मलाई हरेक कुरा थाहा छ, म हरेक विभागको मानिस चिन्छु, किनभने व्यक्तिगत स्वार्थ नभइसकेपछि काम गर्नको लागि सजिलो हुन्छ हामीलाई।
अब अहिले
हेर सुन्नुहोस् न, त्यसरी नै सपोर्ट र साथ दिइएको छ। त्यसैले गर्दाखेरि हिजो तपाईँको मैले तपाईँलाई यो कहाँनिर लगेर टुङ्गाउन खोजेको भने, हिजो हामीले, म त सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ, काठमाडौँको असन इन्द्रचोकदेखि बानेश्वर कोटेश्वर हुँदै हरेक ठाउँमा डोजर लगाउने ठाउँमा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ नि, थिइनँ।
हो,
त्यतिखेर हामीलाई विरोध गर्ने मानिसहरू थिए, तपाईँहरू खालि भत्काउने मात्र, तपाईँहरू यो मात्र गर्ने, विकास कहिले पनि नगर्ने। मैले त्यतिखेर के भन्थेँ भने अबको केही समयपछि हेर्नुहोस् विकासले तीव्र गतिले अगाडि, अब काठमाडौँ अगाडि बढ्दैछ, काठमाडौँ महानगरपालिका त्यसरी अगाडि बढ्दैछ भनेर जो हिजो हामीलाई विरोध गर्थे नि त्यो मानिस अहिले हाम्रो काममा सँगसँगै हातेमालो गरेर हामीसँग अगाडि हिँडिरहनु भएको छ। त्यो हाम्रो जित होइन, त्यो हाम्रो खुसी होइन। मान्छेले बुझ्न थाले नि त अब तपाईँहरूले व्यक्तिगतको लागि मात्र यो गर्नुभएको होइन रहेछ, समग्र देशको लागि र काठमाडौँ महानगरपालिकाको लागि गर्नुभएको रहेछ भनेर अहिले हामीसँग हातेमालो गर्दै वृक्षारोपणमा नि आउनुहुन्छ, ब्लड डोनेसनमा नि आउनुहुन्छ, बाटाघाटाका काममा पनि सँगै हिँड्नुहुन्छ। त्यो खुसीको कुरा होइन। अब त्यसमा 1-2% लडाउन खोज्यो भनेर उनीहरूको पछाडि हिँड्नुपर्छ भन्ने छैन।
त्यो 1-2% पनि समयक्रममा चाहिँ आउनुहुन्छ, साथमै हुनुहुन्छ।
हाम्रो गन्तव्य क्लियर छ, त्यो उहाँहरू आउनुहुन्छ
अब यतिखेर काठमाडौँ महानगरपालिकाको यो वडा जहाँ तपाईँ बस्नुहुन्छ, यो वडा पनि पर्छ।
पर्छ
यतिखेर शिक्षामा क्षेत्रमा बालेन शाहले चालेका कदमहरूलाई चाहिँ सबैले तारिफ गरेका छन्, प्रशंसा गरेका छन्।
एकदम
विशेष गरी चाहिँ नेपालीहरूको औसत परिवारले जुन किसिमले शिक्षा र स्वास्थ्यमा चाहिँ 50% भन्दा बढी रकम खर्च हुँदै आएको छ।
एकदम।
शिक्षा र स्वास्थ्य सरकारी सेवा चाहिँ त्यो गुणस्तरमा पनि कम कम हुँदै गइरहेको अवस्था छ। सरकारी विद्यालयभन्दा निजी विद्यालयतर्फ जबरजस्ती चाहँदा नचाहँदै पनि एउटा परिवारले चाहिँ आफ्ना छोराछोरीलाई त्यसरी पढाउनु पर्ने जुन बाध्यता थियो नि, अब सरकारी स्कुल पनि राम्रो हुनेछ, विगतमा जस्तै हुनेछ र त्यहाँ आफ्ना छोराछोरीलाई पढाउन सकिन्छ भन्ने आशामा धेरै जनता बसेका छन् नि। शैक्षिक क्षेत्रमा कसरी काम भइरहेको छ, शिक्षाको क्षेत्रमा तपाईँ आफै पनि यहाँका विद्यालयहरूमा पुगिरहनु भएको छ, अवस्था के छ त्यो अलिकति बताइदिनु।
म विद्यालयमा फेरि तपाईँसँग यो अन्तर्वार्ता दिइसकेपछि पनि म भाइ बहिनीहरूसँग आजको दिन पनि म जाँदैछु, अहिले 2 बजे त्यहाँ एउटा प्रोग्राम छ। तपाईँलाई म अबको 3-4 वर्षपछि तपाईँले हेर्नु होला, तपाईँ स्वयंले पनि अब सरकारी स्कुलमा पढाउनु पर्ने रहेछ भनेर तपाईँले घरमा सरसल्लाह गर्न थाल्नुहुन्छ।
त्यो अवस्था आउँछ 3-4 वर्षभित्र।
यस यस धेरै नै तपाईँले परिणाम त तपाईँले अहिले देख्नुहुन्छ, अहिले नै देख्नुहुन्छ। तपाईँ मसँग हिँड्नुहोस् न, तपाईँले अहिले देख्न थाल्नुहुन्छ त्यहाँका भौतिक संरचनाहरू, त्यहाँका पढाउने कुराहरू, तपाईँले अघि भनेका जस्ता सिपका कुराहरू। जब त्यो विद्यार्थीले सिपको कुरा पनि त्यहीँ पाउँछ, जब त्यो विद्यार्थीले पढ्न पनि त्यहीँ पाउँछ, जब उसलाई मास्टरले पनि राम्रो पढाउँछ, टिचरहरू पनि राम्रो हुन्छ, उसले त्यहाँ खाजा खर्च पनि पाउँछ, भौतिक संरचना पनि एकदम राम्रो हुन्छ भने कसैले पैसामा ठुलो लगानी गरेर अर्को ठाउँमा पढाउँछ होला? मेरो प्रश्न। त्यो त अहिलेदेखि नै अगाडि बढ्दैछ होला। तपाईँले भनेको जस्तो गरेर केही समय लाग्छ, तुरुन्तका तुरुन्तै जादुको छडी छैन। तर हिजो र आजमा भास्ट डिफरेन्स भइसक्यो सन्दीपजी। किनभने स्कुलसँग त म यति नजिक भएर हिँडेको छु, मैले बारम्बार भनेको छु, सबैभन्दा ठुलो मन्दिर हो है यो। हामी त्यहाँ हाम्रा छोराछोरीहरू घरमा सल्लाह गरेर कुन राम्रो स्कुलमा पढाउने, आज बुवाले पुर्याउने कि आज आमाले पुर्याउने कि भनेर स्कुलका बस कुर्दै हामी त्यहाँ हाम्रा छोराछोरीलाई त्यहाँ पुर्याउन पठाउनु पर्ने। अनि गरिब जनता दाजुभाइका छोराछोरीलाई त राम्रो स्कुलमा पढाउनु पर्दैन? त्योभन्दा ठुलो धर्महरू केही हुन्छ भन्नुहोस् त? हो, हामीले सिकेको राजनीति त यो। त्यही भएर त म स्कुलमा मरिहत्ते गरेर लागेको छु। म हरेक कुराहरू यहाँका अपडेटहरू महानगरपालिका पठाउँछु, म यहाँका समस्याहरू महानगरपालिका पठाउँछु, बुझ्नुभयो कि भएन? महानगरपालिकामा पनि उहाँहरूको टिमले जसरी अहिले त्यो दिनरात नभनिकन खटिरहेको छ, महानगरपालिकामा अहिले बिहान 6 बजेदेखिबाट बेलुका तपाईँको 10-11 बजीसम्म काम हुन्छ, बुझ्नुभयो? कुनै अरू निकायमा हुन्छ भन्नुहोस् त?
तपाईँले अघि भन्नुभयो नि डोजर लगाउने बेलामा विरोध गर्थे, अहिले चाहिँ समर्थन गरिरहनु भएको छ यहाँका जनताले भनेर। अब स्कुलकै विषयमा पनि त्यो बालेन शाहलाई समर्थन गर्ने, तपाईँहरूको कामलाई चाहिँ, सुनिल केसीको कामलाई चाहिँ समर्थन गर्ने व्यक्तिहरूले सरकारी विद्यालयमा पढाउन सक्नुहुन्छ त आफ्ना छोराछोरी?
होइन, त्यो त सुरुवात पहिला आफूबाट गर्दै जानु पर्यो, हामीले राम्रो बनाउँदै जानु पर्यो। त्यो मेसेज हामीले दिन्छौँ। तपाईँको राम्रो नभइकन फेरि आएर पढ भन्ने कुरा त भएन नि। तपाईँलाई थाहा छ अहिले दैनिक एक दिन दुई दिनको बिचमा ग्याप राखेर मेयर साहबले खालि शिक्षाको बारेमा मात्रै स्ट्याटस लेखिरहनु भएको छ। आज ती बसन्तपुरको बारेमा लेख्नुभयो बिहान, मैले त्यो सेयर पनि गरेको छु होइन। त्यहाँभित्र त्यो सवारी साधन छिर्नु दिनु हुँदैन, त्यो सम्पदा हो, हामीले संसारभरि चिनाउनुपर्छ। त्यहाँ ती लाखौँ पर्यटकलाई हामीले भित्र छिराउन सक्नुपर्छ। हेर्नुहोस् त उद्देश्य र सोच कति महान छ।
होइन, तर उहाँले निजी विद्यालयका शिक्षकहरूलाई पनि सामुदायिक विद्यालय सरह सेवा सुविधा दिन भनेर जुन भन्नुभयो त्यसको त खण्डन गर्यो, प्याप्सनले भन्यो सक्दैनौँ हामी भनेर।
अब कसले के गर्छ कसो गर्छ, हामीले यतिसम्म पढाउने मानिसको तलब यति हुनुपर्छ भनेर भनेको, हामी काहीँ पनि गलत चुकेका छैनौँ। त्यसलाई पनि झन्डै तपाईँको 99% भन्दा बढ्ता मान्छेले रुचाएका छन्, बुझ्नुभयो कि भएन?
बन्द गर निजी विद्यालय भन्न खोज्नु भयो तपाईँहरूले?
होइन, त्यो त अब यस्तो नि, त्यो त तपाईँको कसैलाई श्रम गराइसकेपछि त्यो श्रम बापतको तपाईँको उसले भुक्तानी पनि त लिन खोज्छ होला नि त, होइन? मान्छेको चाहना, मान्छेले यतिसम्म भए हुन्थ्यो भन्ने। अहिले तपाईँ साँच्चीकै भन्नुहोस् त, अहिले साँच्चीकै जागिरको तलबको पैसाले काठमाडौँमा बाँच्न पनि सकिँदैन, हो किन भन्नुहोस् त? खाना धेरै परको कुरा, कोठा भाडा तिर्नु पऱ्यो, बच्चा पढाउनु पऱ्यो, समस्या त सबैको एउटै हो नि सन्दीपजी, भोग त सबैको एउटै होइन।
हो।
हामी कोरोनामा किन निक्ल्यो होला भन्नुहोस् त? के रहर लाएर निक्लेको हो र? बाहिरबाटदेखि लिएर शुभचिन्तकदेखि लिएर सबैजनाले तपाईँ ननिक्लिनुहोस् मर्नुहुन्छ, भगवान्ले यति चाँडै हामीलाई लाँदैनन्। नपुगेको क्षेत्र कहाँ थियो होला भन्नुहोस् त? कोरोनामा हरेक जिल्ला पुगे, के अरे तपाईँको भूकम्पमा हरेक जिल्ला पुगिसकेका थियौँ। नपुगेको बालाश्रम छैन होला, नपुगेको वृद्धाश्रम छैन होला। हामी त सेवा गरेर आएका मानिस हौँ। हामी त राजनीतिलाई साँच्चीकै सेवा गर्नुपर्छ भनेर मेयर साहब हामीदेखि लिएर अहिले काठमाडौँ महानगरपालिका होल टिम त्यसरी लागेको छ। तपाईँलाई मैले अघि भनिनँ, 14 घन्टा 15 घन्टा ड्युटीमा छन्, त्यसरी काम गरिरहेका छन्। कसरी रिजल्ट राम्रो दिन सकिन्छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निक पर्सि कसरी रिजल्ट राम्रो दिन सकिन्छ भनेर त्यो भलाकुसारी गरेर त्यो छलफल गरेर काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको छ। मैले तपाईँलाई अघि भने नि, काठमाडौँ महानगरपालिका जति नजिक म जति नजिक अरू कोही होला र? मलाई त हरेक क्षेत्रमा कसरी काम भइरहेको छ। तपाईँले यसरी देख्नुभयो फिल्मको कुरामा म सबैभन्दा अगाडि फ्रन्टलाइनमा थिएँ, वृक्षारोपणमा सबैभन्दा अगाडि बढिरहेको छु, रातभरि सुतेको हुँदैन, ज्वरो आउँदाखेरि पनि हिँडेर अस्ति तपाईँको 3 घन्टा रोडमा हेर्नुहोस्, त्यो राम्रो काम गर्ने वातावरण भयो भने मान्छेलाई यति खुसी हुँदो रहेछ कि म उठ्न सक्दिनँ होला भनेर 6:30 बजे म तपाईँको गौशालामा त्यहाँका वडा अध्यक्ष रामजी भण्डारी, हामी वडा सदस्यज्यूहरू हामी सबैजना उपस्थिति भएका थियौँ। त्यहाँको वातावरण यति राम्रो भयो कि म त्यहाँ तपाईँको त्यो ज्वरो आएको मानिस उभिन नसक्ने मानिस पनि बसेर राम्रोसँग बस्न नसक्ने 3 घन्टा त्यहाँ हामी वृक्षारोपण गरेर बस्यौँ। हामी त यो सोचका साथ, यो उद्देश्यका साथ, यो चिजले यो चिजको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ। हामी त रिजल्ट दिन चाहन्छौँ, डेलिभरी दिन चाहन्छौँ। साँच्चीकै राजनीति भनेको त्यो कमाइ खाने भाँडो होइन है, राजनीति भनेको त्यो पेसा होइन है, राजनीति भनेको त्यो साँच्चीकै सेवा हो भनेर हामी त्यो मेसेज दिन चाहन्छौँ।
यो स्वास्थ्यको क्षेत्रमा चाहिँ कसरी काम भइरहेको छ यो अहिले काठमाडौँ महानगरपालिकामा?
होइन, स्वास्थ्यको लागि पनि तपाईँको अहिले तपाईँलाई थाहा छ, यो कुराहरू विभिन्न मिडियामा पनि आइरहेका छन्। विभिन्न ठाउँमा तपाईँका खाद्यान्न सामग्रीहरू चेक जाँच गर्ने विभिन्न ठाउँमा पनि पुगिरहेको छ। स्वास्थ्यका लागि पनि तपाईँका ती अब इन्सुरेन्सका कुराहरूलाई अगाडि बढाउँदैछ होइन, अब हस्पिटलका कुराहरू बढाउँदैछन्, त्यसपछि तपाईँका औषधिहरू ती नगरपालिकाले नै वितरण गर्ने भनेर त्यो कुरालाई पनि अगाडि बढाउँदैछ। हामी एउटा क्षेत्रलाई मात्र टार्गेट बनाएर हिँडेका छैनौँ।
स्वास्थ्य, शिक्षा, हरेक कुराहरूलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ भनेर हिँडिरहेका छौँ। त्यसैले गर्दाखेरि तपाईँले यो डिफ्रेन्स त तपाईँले अहिले पनि देखिसक्नुभयो। अबको 2-4 वर्षमा त तपाईँले धेरै फास्ट डिफ्रेन्स देख्नुहुन्छ काठमाडौँ महानगरपालिकामा।
धेरै फरक देखिन्छ।
यो डिफ्रेन्स चाहिँ देशैभरि हुनुपर्छ, हाम्रो उद्देश्य र सोच चाहिँ त्यो हो। तर हामी यहाँभित्रको भएको भएर काठमाडौँ चाहिँ धेरै अगाडि बढिसकेको छ, काठमाडौँ महानगरपालिका धेरै अगाडि बढिसकेको छ। यस्तो मेयर हुनुपर्छ भनेर आम जनताले त्यो कहिलेकाहीँ मलाई लाग्छ मेयर साहबले कुनै स्ट्याटस लेख्दाखेरि त्यो लाखौँ मान्छेले एकैचोटि गर्दाखेरि त त्यो पचासौँ हजार मानिसले सेयर, बुझ्नुभयो भएन, पचासौँ हजार मानिसले एकैचोटि कमेन्ट,
हो, देशैभरि मेचीदेखि महाकालीसम्मका।
अनि हेर्नुहोस् तपाईँले बोलिरहनु भएको छ, सबैले बोलिरहेका छन्, राम्रो काम गऱ्यो भने त सबैलाई स्वागत गर्दा रहेछ नि जनताले, हो कि होइन भन्नुहोस् त? राम्रो काम गर्नु पर्यो नि। हिजोसम्म राजनीति भनेको एकदमै खतम हो, राजनीतिमा जानु हुँदैन। सुनिल, तपाईँहरू जस्तो मानिसहरू त झन् सेवा गरेर आएको मानिस यो फोहोरी राजनीतिमा नजानुहोस्, हुँदैन। यहाँ तपाईँहरूलाई टिक्न दिँदैनन्, गर्न दिँदैनन्, तपाईँहरूलाई अगाडि बढ्न दिँदैनन् भन्थे। अहिले अधिकांश मानिसहरू फोहोर त राजनीतिभित्रै गएर सफा गर्नुपर्ने रहेछ सुनिलजी, हामीले बल्ल बुझ्यौँ भनेर आएका छन्। हेर्नुहोस् त, हामी त यहाँभित्र बसेर फोहोर सफा गर्दैछौँ।
अब यो बिचमा नि निर्वाचन आयोगले निर्णय गर्यो, प्रस्ताव लाँदैछ विदेशमा बस्ने नेपालीहरूको चाहिँ त्यहाँ मतदाता नामावली सङ्कलन गर्ने र विदेशमा बस्ने नेपालीहरूले चाहिँ अब मतदान गर्न पाउने, समानुपातिकतर्फ मतदान गर्न पाउने भनेर जुन निर्णय भइरहँदाखेरि बालेन शाह, हर्क साम्पाङहरूले पनि पार्टी खोल्नुपर्छ भन्ने कुराहरू पनि अगाडि उठिरहेका छन्। खोल्नुपर्छ, राजनीतिमा आउनुपर्छ, सङ्घीय राजनीतिमा बालेन जस्ता व्यक्तिहरूको खाँचो छ भनेर जुन किसिमको आवाज उठिरहेको छ नि, त्यसरी आउन आवश्यक छ, जरुरी हो।
होइन, आवश्यक हुनुपर्छ, अगाडि बढ्नुपर्छ, त्यो एउटा ठाउँ भयो। तर अहिले ती नितान्त, किनभने मेरो एउटा बानी के छ भने सन्दीपजी, म हरेक कुरालाई प्रमाणलाई टेकेर मात्र बोल्छु। म हावाको पछाडि लागेर हिँड्ने मान्छे होइन। मलाई धेरै यो ठुलो यात्रा पार गर्नु छ। जे मन लाग्यो त्यही बोलेर हिँड्ने, जे मन लाग्यो त्यही गरेर हिँड्ने, मेरो परिवारको लागि मात्र सोचेर हिँड्ने मान्छे म होइन। त्यसैले गर्दाखेरि आम जनताले रुचाइसकेपछि उहाँहरू अगाडि आउनुहुन्छ, त्यो एउटा पाटो भयो, बुझ्नु भएन। अहिले नितान्त काठमाडौँ महानगरपालिकाको मेयर भएर हामीले के गर्ने, कसो गर्ने, हाम्रा क्षेत्र अधिकारभित्र हामीले कस्तो काम गर्ने भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर हिँडिरहनु भएको छ। शुभचिन्तकले तपाईँले भनेको जस्तो सोच्नु त मलाई पनि धेरैजनाले भन्नुहुन्छ, धेरैजनाले म यस्तो सुनिरहेको छु सुनिलजी, यति कुरा चाहिँ तपाईँले भनिदिनुहोस् न भनेर मलाई पनि सयौँ मानिसले फोन गर्नुहुन्छ, सयौँ मानिसले।
धेरैले सोध्नुहुन्छ।
किनभने मेरो त भिडियोहरू काठमाडौँ महानगरपालिकासँग जोडिएका हजारौँ भिडियोहरू छन् नि। म त अहिलेदेखि मात्र होइन नि सन्दीपजी, हिजोको दिनमा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा भन्नुहोस्, सबैभन्दा अगाडि चुनावै हुनुभन्दा अगाडि पनि बालेन शाह जस्तो मान्छे चाहिँ मेयर भएर काठमाडौँमा आउनुपर्छ भन्नेदेखि लिएर यति मतान्तरले उहाँले जित्नुहुन्छ भन्नेदेखि लिएर कहिले पनि उहाँ तल पर्नुहुन्न। आज 100ले लिड गर्नुहुन्छ, भोलि 200ले, 500ले, 1000ले, 2000ले, 5000ले, 10,000ले, 20,000ले कहिले पनि तल पर्नुहुन्न भनेर बोल्ने मान्छे मै थिएँ।
अब
60देखि 65 हजारको बिचमा मत ल्याउनु भन्छ भने मान्छे नै मै थिएँ। भनेपछि हामीले त सत्यलाई टेकेर बोलेर अगाडि बढ्नुपर्छ। जनताको सोच त्यो छ, त्यो नभएको होइन। हरेक मानिसहरूले त्यो खोजिरहेका छन्। त्यो तपाईँले भनेको जस्तो गरेर मलाई पनि सोध्छन्, किनभने सबैभन्दा नजिक भइसकेपछि सुनिललाई थाहा होला, सुनिललाई थाहा भइसकेपछि अहिले तपाईँले पनि त्यही भएर सोध्नु भयो नि त।
हो।
अनि अधिकांशले फोन गरेर मलाई त्यही सोध्छन्। मलाई मेसेन्जर खोल्नै हुँदैन, हेर्नुहोस् है, मेसेन्जर खोलेको देश विदेशबाट फोन गरेर यो कुरा सोधिहाल्छन्। त्यो कुरा मैले अहिले सुनेको छैन। त्यो नसुनेको कुरा, नभएको कुरामा मैले तपाईँलाई भनिदिएँ भने त्यो एउटा नराम्रो मेसेज जान सक्छ। अब भोलि उहाँहरू अगाडि बढ्नुहुन्छ, त्यसपछि भोलि जनताले यसरी नै गरेर अगाडि बढ्नुहुन्छ भने त्यो एउटा पाटो भयो। तर अहिले ती नितान्त हाम्रो क्षेत्र अधिकारभित्र भएका तपाईँले अहिले भनेका जस्ता स्कुलका कुराहरू हुन्, बाटाघाटाका कुराहरू हुन्, फुटपाथका कुराहरू हुन्, हरियालीका कुराहरू हुन्, स्वास्थ्यका कुराहरू हुन्, हरेक क्षेत्रलाई त्यो कसरी अगाडि बढाउने भनेर त्यो जोड तोडले उहाँहरू अगाडि बढिरहनु भएको छ।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।